धन्यवाद छ परमेश्वर पितालाई प्रभु येशूको नाउँमा। हामी प्रभुलाई ग्रहण मात्र गर्ने हो कि उहाँको ग्रहण योग्य बन्ने हो? हामी परमेश्वरलाई विश्वास मात्र गर्ने हो कि विश्वास योग्य बन्ने हो? हामी परमेश्वरको महिमा मात्र गर्ने हो कि उहाँको महिमाको योग्य बन्ने हो? हामी सत्य परमेश्वरलाई विश्वास गर्नुको साथसाथै उहाँको विश्वास योग्य बन्दै जानुपर्छ। परमेश्वरको महिमा गर्दा हामीले भजन पनि गाउनुपर्छ, उहाँले गर्नुभएको आश्चर्य कामको घोषणा पनि गर्नुपर्छ। तर यति मात्रैले हामीलाई परमेश्वरको सन्तान हुन योग्यको बनाउँदैन। सबैभन्दा पहिला हामीले परमेश्वरको योजना, उद्देश्य अनि उहाँको आज्ञालाई बुझ्नु पर्दछ, नत्र हामीले बालुवामा पानी हालेको जस्तो बिना फलको परिश्रम गरे जस्तै हुन सक्छ। परमेश्वरले आदमलाई सिर्फ एउटा आज्ञा दिनुभएको थियो। त्यही एउटा आज्ञा पनि आदमले व्यवस्था गरिदिनाले आजसम्म पनि सम्पूर्ण मानव जातिले त्यसको प्रतिफल भोग्नु परेको छ। यसैबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरको वचन र उहाँको आज्ञा कतिसम्म क्रियाशील र शक्तिशाली छ। जस्तै उत्पत्ति 2:15-17 यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। सोच्नुहोस् त, परमेश्वरको वचन कति सत्य र प्रभावकारी छ। त्यसैले हामी जानी जानी उहाँको अनन्त वचनलाई संसारको कुनै पनि चिजहरूसँग तौलिने काम गर्नु हुँदैन। जस्तै हितोपदेश 30:5 र 6 पनि यसरी लेखिएको छ, परमेश्वरको हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। पावल प्रेरितले पनि कोरिन्थीवासीहरूलाई आफ्नो पत्रद्वारा यसरी सम्झाउँदछन्। पहिलो कोरिन्थी 2:4-8 यसरी लेखिएको छ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनुभयो। यस युगका कुनै पनि शासकहरूले यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। हामीले भक्तिको पाटो र मुक्तिको पाटो दुवैलाई एकसाथ अँगाल्नुपर्छ। जति हामीले शरीरको फिक्री गर्छौँ, त्योभन्दा हजारौँ गुणा हामीले आत्माको फिक्री गर्नुपर्छ, किनकि शरीर मर्छ तर आत्मा कहिल्यै मर्दैन। प्रभु येशूले यसरी भन्नुभएको छ मत्ती 10:28, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। हो, हामीलाई थाहा छ कि शरीर चङ्गा भएन भने जीवन नै दुःखको हुन्छ। जीवनमा धन पैसा भएन भने पनि जीवन दुःखको हुन्छ। अब यो शरीरले सुख र दुःखको महसुस गर्न, यो शरीरमा बिमारी र निको भएको थाहा पाउनको लागि त सबैभन्दा पहिला हामी जीवित अनि जिउँदो भएको हुनुपर्छ नि, होइन र? हामीले चङ्गाई पाएपछि जीवित भएको होइन, हामीले धन पैसा कमाएर खुसी पाएको होइन कि हामीले जीवित भएकै कारणले शरीरमा चङ्गाई पाएका हौँ। हामी जीवित भएकै कारणले धन पैसा कमाउन सकेका हौँ। यो सब कसको कारणले भएको होला?
के उनै सृष्टिकर्ता परमपिता परमेश्वरकै पुत्र हाम्रो मुक्तिदाता येशू प्रभुलाई विश्वास गरेकै कारणले गर्दा भएको होइन र? के कहिले हामीले उहाँलाई देख्यौँ अनि विश्वास गर्यौँ? अह, हामीले निसन्देह उहाँको पुत्र हाम्रो उद्धारकर्ता येशू प्रभुमा विश्वास गर्यौँ र अनुग्रहको आशिष प्राप्त गर्यौँ। आज प्रभुकै कारणले परमेश्वरसँग हाम्रो मिलाप भयो, पाप क्षमा भयो, बिमारी निको भयो, जीवन आनन्द भयो, खुसी आयो, जीवनमा शान्ति छायो। यो सबै कुरा भएको हाम्रै महान उद्धारक प्रभु येशूकै कारणले होइन र? किनकि लेखिएको छ, प्रभुको नाउँ पुकार्ने हरेकले पाप क्षमा र उद्धार पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जुन जीवन आज हामी जिराखेका छौँ त्यो हाम्रो आफ्नै कारणले होइन, परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा हामीलाई दिनुभएको हो। तर यस संसारको शासकले हामीलाई सत्य कुरा जान्न नपाओस् भनी हाम्रो हृदय र आँखालाई आत्मिक रूपमा अन्धो बनाइदिएको छ। साँच्चै परमेश्वर हामीलाई कहिल्यै अन्त नहुने सहरमा लान चाहनुहुन्छ। जब हामी यो संसार छोडेर संसारको भौतिक वस्तुको सबै तृष्णाहरू त्यागेर आत्मामा केवल मुक्तिको प्राप्तिको लागि खोजी हिँड्छौँ भने अवश्य परमेश्वरले हामीलाई ईश्वरीय प्रकाश दिनुहुनेछ। परमेश्वरले जबसम्म आफूले आफूलाई चिनाउनको निम्ति मानिसलाई आत्मिक प्रकाशन दिनु हुँदैन, तबसम्म मानिसले उहाँलाई साँचो रीतिले चिन्न सक्। तर जब उसले प्रभु येशूमा आत्माको प्रकाश पाउँदछ अनि मात्र मानिसले परमेश्वरलाई सत्यतामा चिन्दछ, तब मात्रै उसले संसारको भोगविलास, धन सम्पत्ति, महान इज्जतलाई पछाडि राखेर सारा हृदयले परमेश्वरलाई साँचो र सत्यतामा उहाँको महिमा गर्दछ, उहाँको मुक्तिको खोजी गर्दछ, उहाँको उद्धारको खोजी गर्दछ, उहाँको वचनको खोजी गर्दछ र निरन्तर त्यसैमा लागिरहँदछ। साँच्चै आज हामी संसारको ज्ञान पाउन र संसारको कुरामा रमाउनको लागि आफ्नो बल, बुद्धि, साधन, स्रोत र धेरै समय लगाइदिन्छौँ, तर कहिल्यै अन्त्य नहुने आत्मिक जीवनको लागि भने हेलचक्र्याइँ र सुस्ती गरिदिन्छौँ। संसारको समाचार, पत्रिका, पुस्तकहरू पढ्न, ज्ञान लिन हामी लाखौँ करोडौँ खर्च गरी देश विदेश गएर ज्ञान लिनसम्म तयार हुन्छौँ, तर स्वर्गको सम्पूर्ण ज्ञानले भरिएको पवित्र शास्त्रलाई यत्तिकै हल्का र सामान्य रूपमा लिँदछौँ। पावलले आफ्नो पत्रमा यसरी लेख्दछन्, दोस्रो तिमोथी 3:15-17 सम्म, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आज हामीलाई परमेश्वरले आफ्नो वचन किन दिनुभयो? ताकि परमेश्वरको हरेक जन सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। किनकि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हाम्रो प्रभु जो मुक्तिदाता उहाँ सिद्ध हुनुहुन्छ, र जसलाई आज हामीलाई उहाँले आफ्नो अनुग्रहमा विश्वासद्वारा बोलाउनु भएको छ, उहाँले हामीलाई पनि सिद्ध भएको चाहनुहुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, मेरो वचनलाई अध्ययन गर, पालन गर, त्यसैमा लागिराख, तिमीले जीवनको बाटो प्राप्त गर्नेछौ र एक दिन अनन्त जीवनको राज्यमा तिमीले मसँग भेट्न पाउनेछौ, मसँगै रहन पाउनेछौ भनी प्रभु येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ।
धन्यवाद छ परमेश्वर पितालाई। त्यसै कारण उहाँले भन्नुहुन्छ, हर समय हर समय तिमीहरू तयार भऊ, मेरो वचनको अनुसारको जीवनयापन गर। यो संसार छोटो छ, अनन्त जीवन कहिल्यै नटुङ्गिने छ। त्यसै कारणले आज नै जीवनमा प्रवेश गर्नु अगाडि नै यो छोटो शरीरको संसारको जीवनमा आज तिमीले सम्पूर्ण रूपले आफ्नो अनन्त जीवनको अनन्त भविष्यलाई तयार पार। परमेश्वरले आज हामीलाई रात दिन यो कुराहरू सम्झाइराख्नु भएको छ, हरेक शिक्षकहरूद्वारा, पवित्र शास्त्रहरूद्वारा, परमेश्वरका पवित्र जनहरूको द्वारा। र पावलले पनि यसरी बताउँदछन् रोमी 12:1 र 2 मा, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। र रोमी 1:19-25 सम्म यसरी लेखिएको छ, परमेश्वरको विषयमा जान्न नसकिने कुरा तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा विकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यस्ता सर्वज्ञानी, सर्वशक्तिमान, सर्वश्रेष्ठ, सारा सृष्टि, स्वर्ग, आकाश, पृथ्वी, सारा कुराहरूको सिर्जनहार सृष्टिकर्ता परमेश्वरलाई पछिल्तिर राखेर दाहिने देब्रे घुम्दै जोसुकैलाई ईश्वर सम्झी विश्वास गरी हिँड्नु चाहिँ हाम्रो ठुलो बुद्धिहीनता हो। सृष्टिकर्ता परमेश्वर नै स्वर्गका सर्वे सर्वा, सर्वाधिकार सर्व सम्पन्न मालिक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। स्वर्ग उहाँको वासस्थान हो। स्वर्ग र पृथ्वी अनि आकाश, सारा ब्रह्माण्ड उहाँको निजी सम्पत्ति हो। यदि हामी उहाँले तयार पार्नुभएको अनन्तको राज्य स्वर्गमा जानको लागि उहाँले नै तयार पार्नुभएको मुक्तिदातालाई स्वीकार गरेर उही सत्य परमेश्वरको सच्चा मनले आराधना गरी हिँड्नाले मात्र हामी उहाँको स्वर्गमा प्रवेश गर्नेछौँ। तर स्वर्गका मालिक सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर्न छोडेर सृष्टिका अरू थोकहरूलाई भक्ति गरी हिँड्दा, तिनीहरूलाई पुजी हिँड्दा के स्वर्गमा परमेश्वरले बास बस्न दिनुहोला त? स्वर्ग त परमेश्वरकै हो। यसै कारण स्वर्गमा प्रवेश गर्नलाई सर्वाधिकार सम्पन्न परमेश्वरलाई नै चिन्नु, उहाँकै मात्र आराधना गर्नु हामीलाई आवश्यक छ। अब रात दिन भक्ति गरेर पनि म स्वर्गमा पस्न पाउँदिनँ भने परमप्रधान परमेश्वरभन्दा बाहेक अरूको भक्ति, अरूको आराधना र अरूको महिमा म किन गरौँ? साँचो र सत्य अविनाशी परमेश्वर दुईवटा हुनुहुन्न र उहाँको परमधाम स्वर्गलोक पनि दुईवटा छैनन्। कष्ट गरेर आफ्नो शरीरलाई हियाएर भक्ति गर्दा पनि मैले नरक नै जानुपर्छ भने म त्यस्तो भक्ति किन गरौँ? होइन, मैले भक्ति गर्नै पर्छ भने केवल एकमात्र परम सत्य परमेश्वरकै मात्र भक्ति गर्छु। म दुःख भोग्छु, मेहनत, किनकि सर्वाधिकार सम्पन्न सृष्टिकर्ताको स्वर्ग, उहाँको घर हर प्रकारको दुःख भोगेर पनि पाउनु लायकको छ। मानिसले सारा संसार प्राप्त गरेर पनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के लाभ हुन्छ र? त्यसैले आजदेखि विचार गर्नुहोस् र सृष्टिकर्ता परमेश्वरको कुरा सुन्नुहोस् र उहाँकै पछाडि लाग्नुहोस्, उहाँकै मार्गमा हिँड्नुहोस्। उहाँले तपाईँलाई कहिल्यै पनि त्याग्नुहुने छैन, कहिल्यै पनि छोड्नुहुने छैन, किनकि उहाँले भन्नुहुन्छ, म विश्वासयोग्य एकमात्र सत्य परमेश्वर हुँ, आदि र अन्त्य म हुँ, म बाहेक अरू कोही प्रभु र परमेश्वर छैन। म नै जीवन, म नै सत्य, म नै बाटो, म नै सबै हो। उहाँले वचनमा सिधा सत्य र स्पष्ट रूपमा हामीलाई बताउनु भएको छ। यदि आजदेखि नै हामीले उहाँको कुरा सुनेर उहाँकै मार्गमा हिँड्यौँ भने हामीलाई परमेश्वरले त्यो स्वर्गको घर अवश्य पनि प्रदान गर्नुहुनेछ, हामीलाई दिनुहुनेछ र सधैँभरिको जिउने जीवनमा हामी उहाँसँग नै रमाउँदै, आनन्दित हुँदै, उहाँकै जय जयकार गर्दै, उहाँकै उपस्थितिमा सधैँभरि हामी आनन्दित जीवन बिताइराख्नेछौँ। परमेश्वर पिताले येशू प्रभुको नाउँमा तपाईँहरू सबैलाई बुझ्ने मन दिनुभएको होस् र उहाँको मार्गमा हिँड्ने, उहाँको वचन अनुसार चल्ने त्यो सद्बुद्धि र ज्ञान दिनुभएको होस्। तपाईँहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष होस्। प्रभु येशूको नाउँमा, आमेन।